साथीहरू अब चाहिँ हाम्रो के भन्छ कालीगण्डकी र उसको सत्यवतीको सिमाना है, कालीगण्डकी सकिने सत्यवती सुरु हुने। बाइक बढ्यो यार एकछिन त। साथीहरू खोलाको बिचमा
म त यो उसको बाइक कस्तो यार
जान्न जान्न जान्न, यता घुचड त।
पहिरो रहेछ क्या पह।
एकछिन है,
अलि माथि हात हाल्नु पर्ने तिमीले।
घुचट्यो कि यता मलाई पानीले।
है होइन जान दिन्न।
न्युट्रलमा हाल त, न्युट्रलमा हाल,
यहाँ हेर
टेक्नै पर्छ दाइ।
एकछिन ल म पनि उता आउँछु।
ल आऊ आऊ,
दुईवटा उता जान्दै दुईवटा। ल यो त ठुलो हो कि मलाई फोनै छोड्ने यहाँ ल्याएर आएको म त उता त डोराएर लैजानु
ल है त, सिधा भयो।
हल्लियो के
बाइक गाडी यता
रोक्नु है, सिधा गरौँ बाइक, टेकाम के पहिला।
भाइ
भयो,
यसलाई उता तर
रोक्नु,
यहाँ उस भयो के ढुङ्गा कुर्दिन लाख के ढुङ्गा अरू नै सकिन्न यार।
के भयो, रोक्नु है। ल अब यसो गरौँ, डोराम होइन पर्दैन, डोरायो हुन्छ।
ल चल चल
तिम्रो डोराउ त। ल हिँड ल, हिँड ल, हिँड ल, हिँड ल, हिँड ल के उचालेर हल्का उचाल्नु दाइ, पानीमा सजिलो हुन्छ।
यहाँ त पहिरो रहेछ कि यहाँ सबै यहाँ
आउनु आइज न
टेक्नु के
अलिक कमाउँदै थियो।
अलि माथिबाट लानु पर्ने क्या तपाईँले यहाँ हाल्नुभयो।
यता छेउ राम्रो होला भनेर हालेको लस्यो क्या, ठ्याक्कै घुचट्यो पानीले।
ल
दाइ छोडिदिनु,
तपाईँले माथि माथि तान्नु,
उचालेर लैजाऊँ। उचाल के, उचाल, पानीले गर्दा उचाल्न त सजिलो भयो।
टायर उठाउनु न अगाडि गएर।
बरुलो भयो क्या साथीहरू। यसलाई चाहिँ उता सरकार डोराएर लैजानु।
ऊ यहाँ हालेको भए जान्थ्यो बरु।
यताबाट हाल्यो भने जान्छ फेरि, यहीँ छ, केही हुन्न,
मोबाइल मोबाइल
केही हुन्न, केही हुन्न मेरो त। ल उचाल त,
टायरमा समातेर तान्नु त टायरमा। ल दुईजनाले तान्नु टायरबाट।
एकैछिन रुक्नु है त।
तपाईँ दुईजना भएर तान्नु त टायरबाट।
ल
ल
उता जानु नदिने फेरि, उता जानै न।
तान्नु तान्नु अगाडि तान्नु
तान्नु,
तान्नु तान्नु।
अनि त
अब चाहिँ
भयो ढुङ्गामा फस्नु क्या। ल
छेउतिर गयो।
उता उतापट्टि उतापट्टि।
ल है, धन्यवाद हजुरहरूलाई।
माथि निकाल।
एकछिन थाकियो,
यताबाट हाल्नु के तपाईँले?
होइन अब त्यो बाइक पनि
हुन्छ भने यहाँबाट सक्नुहुन्छ भने यहाँ ल्याउनु, तपाईँ यहाँ माथिबाट हाल्नुहोस्, यताबाट नहाल्नु।
जोरा लैजाउँला।
त्यो बाटो ठिक छ जस्तो लाग्यो।
होइन यहाँ त नहाल्ने,
यता फेरि खेलुवा पानी हुन्छ कि,
ठुलो हो क्या।
पानी भरिरहेको के,
अलि माथि माथि लैजाउँ त, अलि माथि यस्तरी झर्छ पानी। उता छोट छोट छोट
पानी भरिरहेको साइलेन्सरमा।
पानी साइलेन्सरमा पानी भरिरहेको क्या। के
न्युट्रल हाल्नु त
न्युट्रलमा हाल्नु पहिला।
आमा,
मिलनले फेरि जहाँ उठ्यो त्यही हाल्यौ कि तिमीले।
त्यहाँ ढुङ्गा छ क्या ठ्याक्कै।
ठ्याक्कै ढुङ्गा रहेछ अनि पानीले चिख्राइहाल्यो।
अस्ति हामी यही त हो नि उँभो आयौँ।
गियरमै खाँदै
न्युट्रलमा छैन क्या। यहाँ त ठुलो हो क्या ल्याएको यहाँ।
यसो गरौँ, तिम्रोलाई समाते डोरा ल्याउनु ल्याइन्छ,
त्यसलाई त्यो जोडा लाउने उता त यस्ता
त्यहाँबाट डोराउनु सकिन्न, मिल्दैन।
होइन, त्यस्तो भयो कि नि त दुईजनाले एकजनाले अन गर्ने अगाडि, दुईजना अगाडि साथी खै छोड त यो छोड त यो ल आयो आउँछ कि त्यहाँ यो जानु त डर ल।
समाज गए खै छोड्नु त म गराइदिन्छु।
यो उनीहरू
हेर्नु है, छोड्नुहोस्। पानी भरिरहेको कि साइलेन्सरमा,
यहाँ रहेछ नि यार, यस्तो यार बाटो यार नखोल न तिमीले नखोल्नु पर्ने यार।
अडाउनै नसकेर हो कि।
एक स्टेप सही हो कि कान के कान के हुन्छ होइन यो बाटो होइन ठिक्क यार स्टार्ट भएको थियो नि यार। न्युट्रल छ न्युट्रल छ ठिक्क भएको थियो नि भाइ सर।
ऊ माथि लैजाउँ त ढकलेर,
माथि लैजाऊँ धकेलेर त्यो पानी गयो भने जान्छ।
थोरै ब्याग ल लैजाउँ, ढकलौँ भयो। गाँडै फटाल्ने भयो मा।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
होइन कि वासै त्यतातिर त पूर्व त आउँथ्यो के यार।
फेरि एकजनाले
खोला नि खासै ठुलो फिल भएन।
भएन, स्टार्ट भएन।
साइलेन्सरमा पानी छिर्यो कि, एकछिन हेर।
पनि केही आवाज गरेको छैन।
आएको थियो कि रे फेरि सही भयो कि स्टार्ट त भएको थियो नि।
डुबे स्टार्टमा डुबेको हो।
गाह्रो हुन्छ क्या,
यो बाइकै कहाँ
अरू भन्छ क्या फेरि यो
बुलेटको रहर मजाले पुग्यो।
बुलेटको रड त किसिमै पुग्दो रहेछ क्या यो कारमा त।
बाबु आउँछ।
होइन दोहोऱ्याउँदै ल्याउने के
आउँछ कि
चलाएर ल्याउँछ कि
चलाएर हामी पछाडिबाट समात्छौँ, बिस्तारै रुकाएको छु। थाकियो के त्यो ढुङ्गा फेरि अरिन खालको रहन्छ क्या
तिम्रो अलि माथिबाट हाल्नु पर्ने। ए हामी
त्यो खास
फेरि दोल्याएको ठाउँमा पऱ्यो क्या पानी, यता पनि दोल्या त्यता नि माथि फेरि यहाँ
होइन।
ल
अप्ठ्यारो ठाउँमा रहेछ क्या मात्र।
यिनीहरूलाई फेरि अप्ठ्यारो उयो होला, हामीले साइड लगाइदिउँ न।
ल ल हेर्नु त साथीहरू, यो खोलाले मेरो बाइक सङ्ग्राङ पारेर अहिले स्टार्ट हुने कि नहुने। साथीहरू चाहिँ उताबाट हाल्नुभयो पुलबाट। ल है त साथीहरू, अब यति बेला चाहिँ हामी अब रिडीदेखि खाना खाएर एकछिन रेस्ट गरियो होइन। ज्यान लास्ट आएको थियो नि त उता त्यो खोलामा पानीले बाइक बगाउँदा झन्डै यति थाक्यो ज्यान त। अनि एकछिन त्यो रेस्ट गर्नु गयो। अब ज्यान त के रेस्ट हुन्थ्यो र होइन, एकछिन रेस्ट गरेर त्यो पनि हल्का रेस्ट गरेर अब अगाडि बढ्दैछौँ हामी। रिडीदेखि अगाडि लाग्यो है। आज धन्नै धन्नै खोलाले बगाएको। ओ नो, बाटो जाम। आमा म के साह्रो धेरै हो गाई त, धन्नै छ त हौ गाई त। ल है त साथीहरू, यति बेला चाहिँ हामी ठ्याक्कै यहाँ अर्केलीको तलपट्टि आइयो होइन, यो आँपको बगैँचा भएको ठाउँमा। अब यहाँदेखि त हामी लेफ्ट लाग्यो भने चाहिँ कालीगण्डकी करिडोर हुँदै रानीमहलको बाटो जान्छौँ। यताबाट सिधा गयो भने चाहिँ हामी हारथोक हुँदै तानसेन, अब हारथोकबाट कुसुम खोला हुँदै यता डुम्रे निस्किन मिल्छ। हामी चाहिँ कताबाट जाने साथीहरूलाई सोध्छु ल, यताबाट जाने? अब यताबाट जाऊँ आज। ल है त साथीहरू, आजको पालि चाहिँ हामी यता रानीमहलको बाटो जाने टक्क लाएर। म तपाईँहरूलाई अर्कोचोटि फेरि यता हाम्रो यो कुसुम खोला होइन, डुम्रेदेखि भित्र छिरेर कुसुम खोला, अनि कुसुम खोलादेखि ठ्याक्कै हारथोक निस्किन्छ। अनि त्यताबाट भएर म अनि फेरि यहीँ आउँछु नि त, यो बाटो पनि त्यताबाट निकाल्छु अर्को। म फर्केर आउँदाखेरिको भ्लगमा है साथीहरू। अहिलेको पालि चाहिँ हामी चाहिँ यतै ठ्याक्कै यहाँदेखि यता रानीमहलतिर लाग्छौँ। अनि यहाँदेखि चाहिँ हामी अब रानीमहल हुँदै अनि तानसेन निस्किन जान्छौँ होइन, तानसेन अनि बर्तुक निस्केर झर्छौँ है त साथीहरू। यो चाहिँ हाम्रो कालीगण्डकी करिडोर नै पर्छ है साथीहरू फेरि। ल है त साथीहरू, यति बेला चाहिँ हामी पाल्पाको ठ्याक्कै कहाँ भन्ने छेर्लुङ भन्ने ठाउँ आइयो होइन। मलाई चाहिँ यो हेर्नु न, यो ठाउँ यस्तो दामी छ नि, पाल्पा जिल्लाभरिमा मनपर्ने ठाउँमध्ये यो पनि एउटा ठाउँ हो। यस्तो राम्रो छ यहाँको ठाउँ, बस्तीहरू, लोकेसन होइन, यस्तो मनपर्छ कि यो छेर्लुङ भन्ने ठाउँ छ, दामी लाग्छ कि मलाई। अहिले चाहिँ हामी ठ्याक्क छेर्लुङमा छौँ है त। ल हेर्नु नि साथीहरू, राम्रो छैन त नि, कस्तो राम्रो ठाउँ है। मलाई बवाल मनपर्छ यो ठाउँ। पाल्पा जिल्लामा मनपर्ने ठाउँमध्ये एउटा ठाउँ है मेरो छेर्लुङ। तपाईँहरूलाई कस्तो लाग्छ यो छेर्लुङ? तपाईँहरू आउनु भएको छ कि छैन है? यस्तो राम्रो छ कि यो, अब हुन्छ नि एउटा पाहाडको हेर्नु न, माथि त डाँडा काँडा छ होइन, अनि पाहाडको काखमा ठक्क मिलेको होइन, कस्तो राम्रो ठाउँ छ यो लोकेसन, अनि सही मनपर्छ मलाई चाहिँ। यो चाहिँ हाम्रो ठ्याक्कै कहाँनिर पर्छ भन्दाखेरि यो अर्गेलीदेखि थोरै अगाडि, अनि हाम्रो यता यो रानीमहलदेखि थोरै यता अगाडि, अर्गेली र रानीमहलको बिचमा पर्छ। यहाँदेखि तलपट्टि रानीमहलको भ्यू पनि देखिन्छ। कस्तो राम्रो छ, बवाल छ साथीहरू ठाउँ।
मलाई चाहिँ अहिले पाल्पा जिल्लामा मनपर्ने ठाउँमध्ये एउटा ठाउँ यो है, छेर्लुङ। हेर्नु न कस्तो है, डाँडा काँडा छ, अनि डाँडा काँडाको काखमा यस्तो मिलेको ठाउँ सर आहा भन्ने जस्तो छ कि। रानीमहल उहाँ पारि देखिन्छ। अहिले चाहिँ रुटी लाग्यो म तलपट्टि। आज अब यो बाटो हुँदै गर्दाखेरि रानीमहलको बाटो हुँदै हिँडेको छ होइन साथीहरू, तर रानीमहल जान चाहिँ अहिले सकिँदैन, आज अलिकति समयको अभाव छ। फेरि कुनै दिन मौका मिल्यो भने रानीमहलको पनि एउटा भिडियो गरौँला होइन। टक्क रानीमहल हेर्नुहुन्छ कहाँदेखि देखिन्छ कि बाबा, अझै यहाँदेखि देखिन क्या, यस्तो दामी देखिन्छ, यहाँदेखि देखिँदैछ कि ठ्याक्क क्या देख्नुहोस् त्यो भनेर हो त्यो रानीमहल है, यस्तो दामी छ नि। अब रानीमहलको बारेमा तपाईँहरूलाई मैले त भनिराख्नु पर्दैन होला होइन। टक्कै यो बाटो हुँदै गर्दा हामी चाहिँ रानीमहल पनि छ होइन, थाहा छ नि त रानीमहलको कहानी त तपाईँहरूलाई। टक्कै यो बाटो हुँदै जाने हामी सर हिँड्दैछौँ। अगाडिपट्टि हाम्रो साथी कमल अनि भूपाल दाई, ल जाम जाम लागौँ कि हिँड्नु के साथीहरू। फेरि अनि मभन्दा अगाडि नहिँड्ने रे, आया खै किन रहेछ कारण फेरि त्यो पनि मलाई पनि थाहा भएन, तर तपाईँ नै अगाडि हिँड्नु, तिमी नै अगाडि हिँड भन्छ क्या है। टक्कै यस्तो छ कि ठाउँ दामी छ साथीहरू। यो हाम्रो अहिले कालीगण्डकी कोरिडोर होइन, अब कतिपय ठाउँमा त अब बाटो नेपालको त्यस्तै हो त भने साथीहरू, त्यस्तै त हो नि, कतिपय अवस्थामा यस्तै छ, बाटो बिग्रिएको छ, तर यतिको त राम्रै मान्नुपर्छ। अब धेरै लग्जरी खोजेर पनि त अब आफ्नो मागेर चलाउने देश परेछ, अनि कहाँबाट नि धेरै राम्रो खोजेर हुनु है। त्यही पनि अब के भने गाउँठाउँ परिवेश अवस्था, अब भौगोलिक अवस्थाले गर्दाखेरि अब यस्तै त हो नि है। पहाडको बाटो पहिरो झर्छ, तराईतिर मधेसतिर भएको भए त फरक हुन्थ्यो होला होइन। अब तराईतिर त समथर हुन्छ, पहिरो झर्ने कतैबाट छैन। अब यता त पहिरो तलतिर बाटो लान्छ, माथितिरबाट पहिरो झर्छ, बाटो त्यस्तै हो होइन। त्यही भएर सर्व दामी छ बाटो। ए के भन्नु, हाम्रो बाटो यो हुँदै गर्दाखेरि यो ठाउँहरू छ, आउनुहोस् घुम्न होइन। तपाईँहरूलाई देखाइरहेको छु के के छ त हाम्रो यो बाटो हुँदै गर्दाखेरि तपाईँहरू घुम्न मिल्ने, एकछिन तपाईँहरूलाई चाहिँ होइन टक्क माइन्ड फ्रेस गर्न मिल्ने भनेर मैले तपाईँहरूलाई देखाउँदैछु। यिनी ठाउँहरू छ। अब जस्तो म त अब यो ठाउँभन्दा त पहिला घुमिसकेको छु, अब त्यति बेला त अब भ्लग सलग पनि बनाइँदैन, अहिले अब भ्लग बनाएँ त्यही पनि ठिकै छ। म फेरि कुनै दिन मौका मिल्दाखेरि जस्तो बनाउने छु रानीमहलको फेरि छुट्टै। ल साथीहरू ठ्याक्क यहाँनिर अगाडिको चोकबाट यता तलपट्टि लाग्यो भने हामी चाहिँ रानी महलतिर गइन्छ होइन। हामी चाहिँ आज अब त्यही त हो नि, यता बुटवल हिँडेको, अब रानी महलतिर लाग्ने कुरा त आएन होइन। कुनै फेरि मौका मिलाएर समय मिलाएर आउला। हामी यता अगाडिबाट लाग्यो भने चाहिँ हामी यता तानसेनतिर निस्किन्छ यो बाटो है। अब ठ्याक्क बाटो फेरि यहाँ त अनि पुरै सगरमाथा चढे जस्तो छ, ठाडै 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 हो कि साथीहरू हेर्नु न। उक्लिने बेला खासै त्यस्तो ठाडो लाग्दैन, तर झर्ने बेला लास्टमा डर लाग्छ नि यो बाटो। यो बाटो को को हिँड्नु भएको छ तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या। यो बाटोको एउटा ऊ चाहिँ के छ भन्दाखेरि के भन्छ, डिसएडभान्टेज चाहिँ अलिकति बाटो साँघुरो छ होइन। अनि कुनै कुनै ठाउँमा चाहिँ यस्तो डेन्जर खतरा घुम्ती छ कि उताको गाडी नै कतै केही देखिन्न क्या। कहिलेकाहीँ त अनि ट्याक्क हिँड्यो भने फेरि घुम्तीमै भेट भयो, सानो लेट भयो होला भन्नु सक्छ कि। हल्का बाटो चाहिँ सानो छ फेरि यता यो रानी महलदेखि तानसेन निस्किने बाटो। अदरवाइज बाटो चाहिँ बबा हेर्नु न, यस्तो खतरा खालको घुम्ती पनि फेरि स्वाट्टै घुम्ती होइन।
बाटो फेरि अलि साइँलो गाह्रो छ यार एक दुई ठाउँ योबाट डेन्जर क्या साथीहरू हल्का। ल है त साथीहरू, अब यो चोक आयो होइन, यो चोकदेखि हामी यता राइट लाग्यो भने चाहिँ हामी यता श्रीनगरतिर जान्छ होइन, कैलाश नगरतिर, यता बतासे डाँडातिर। अनि हामी चाहिँ यता लेफ्टबाट अनि के भन्छ यता मिसन हस्पिटल भएर ठ्याक्कै टुङ्गेको पाल्पाको तानसेनको ग्राउन्डमा। ल यतो साथीहरू फाइनल्ली यति बेला चाहिँ हामी बर्दुङ आएर अगाडि लाग्यो। ल त साथीहरू यहाँ चाहिँ पेट्रोल पम्प रहेछ, यहाँ हामीले चाहिँ रिफिल हान्नु पर्यो। 159 रुपियाँ लिटर पो रहेछ। अहिले साथीहरू अब यहाँ तेल रिफिल पनि भयो होइन, अब लाग्छु अगाडि। अब तेल रिफिल हानिसकेपछि त लाग्नु पऱ्यो अगाडि होइन। साथीहरूलाई चाहिँ लाग्यो भनिदिएको हो कि के रोक्नु। साथीहरूलाई चाहिँ अघि रेडीमा हाल्यो होइन, अनि मेरो चाहिँ कस्तो छ जस्तो लागिरहेको थियो क्या, तेल चाहिँ छ टन्न छ जस्तो लागेको थियो, के पो हुने टन्न। रेडीदेखि यता माथि आउने अर्को लिन आउँदै त रिजर्भ लगाइदिएर ल। तेल त अस्ति हाल्यो कि खास 300 किलोमिटर हिँडेन कि फुल ट्याङ्की हाल्दैन, यस्तो खाइदिन्छ तेल, गाह्रो छ पाल्पा। ल है त साथी, यति बेला चाहिँ म डुङ्गा आइपुगेँ। अघि त्यो मैले के भन्छ माथि रिडीदेखि भरि आएपछि भनेको थिएँ नि अर्को गल्लीभन्दा तलपट्टि जङ्गलमा, त्यताबाट अर्को बाटो आएको भए तानसेन ननिस्केर यहाँनिर पनि निस्किन्छ है। यो बाटो चाहिँ कुसुम खोला आउँदै जहाँसम्म म फर्किने बेलामा चाहिँ यही बाटो फर्किन्छु होला होइन। फर्क्यो भने चाहिँ टक्क भ्लग आउँछ, हेरिदिनु होला होइन, माया गरिदिनु होला के भन्नु। यति बेला चाहिँ म ट्याक्कै लागेर डुङ्गा आइपुगेँ। अघि बिहान हेर्नु न कस्तो पानी परिरहेको थियो, अहिले त चकाचक घाम लागिरहेको छ यहाँ। डुबायो नि डुबायो मौसमले, लास्ट प्र्याङ्क हानिदिरहेको छ मौसमले, क्वार्टरले प्र्याङ्क हानिदिएपछि हुन्छ। के भन्नु साथीहरू, मौसमले प्र्याङ्क हानेर कहिले कम्प्लिट हुने होला यो बाटो है। आमामा, त्यसपछि सुरुङ मार्ग हिँड्न पाउने हेर्ने यताको बाटोको हालत कहिले कम्प्लिट हुने होला यो।
छिट्टै कम्प्लिट भयो यो बाटो खासै हिँड्न पर्दैन नि त होइन। लास्ट रिक्स छ कि यो बाटो फेरि हेर्नु न यस्तो छ, बाटो पनि बिग्रेको छ, त्यही बाटो माथिबाट हेर्नु न यस्तो अवस्था। सिद्ध बाबाको एरिया कस्तो छ भनेर तपाईँलाई पनि थाहा छ होइन। तर टक्कै यस्तो यहाँको यो सुरुङ मार्ग चाहिँ यस्तो छिटो सञ्चालनमा आयो त कस्तो मजा आउँथ्यो होला हामीलाई पनि ट्राभल गर्नु। हो I hope जहाँसम्म छिटै हुनेछ होइन। त्यसपछि हामी सर अनि सुरुङ मार्ग भएर हिँड्न पाउनेछौँ कि कसो साथीहरू। बाटो बवाल छ भने कि खत्तम छ भन्नु ल साथीहरू, कमेन्ट गर्नु त है। बाइकमा हिँड्दा नि ट्र्याक्टरमा हिँडे जस्तो हुन्छ। ल है त साथीहरू, यो चाहिँ हाम्रो यता पाल्पा जिल्लामा भएको बुटवलको नजिकै रहेको ठुलो सिद्ध बाबा भन्छ होइन। अर्को तल सिद्ध बाबाको भानु बुटवलमै पर्छ फेरि कुन्दैमै। यो चाहिँ पाल्पा जिल्लामा पर्छ हेर्नुहोस् है। सबैजनाले दर्शन गर्नुहोस्, मैले पनि दर्शन गरेँ होइन। गर्छु साथीहरू चाहिँ कता लाग्ने अनि फोन सुटिङ पऱ्यो। कमल कता हो?
कहाँ उतै कता तिमी?
मेरो देवीनगर।
उतै हो कि उतै हो, बुझ्छु न।
तिमी कहाँ हो? बुद्धनगर हो। फोन हानेको हरि भाइलाई? फाइनली म चाहिँ घर आइपुगेँ। ल त साथीहरू फाइनली म चाहिँ घर आइपुगेँ। यस हालत कस्तो छ हेर्नु त, पुरा जुत्ताहरू भिजेछ है। पेन एकदम भएको छ। मैले अर्को उसमा ल्याएको थिएँ, त्यो चाहिँ त्यो भाइले लग्यो। के भयो? नभएर रुख रुख खत्तम मजा आयो। अन्तिमसम्म साथ दिनुभएको सम्पूर्णलाई धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँ ल। आजको लागि बिदा माग्छु अब है। नुहाउँछु, रेस्ट गर्छु, फ्रेस हुन्छु, एडिट गर्नतिर लाग्छु। कस्तो थके लागेको छ हेर्नु त हालत। हा जुत्ताको हालत हेर्नु, खत्तम पाऱ्यो। पुरै भिजेर पानी पानी छ कि भित्र। जुत्ता पुरै भिजेर कस्तो यस्तो भयो पानी खाइदिएर ठिकै छ। लु अब चाहिँ रेस्ट गर्छु। अनि कस्तो लाग्यो त आजको भ्लग? मिठो कमेन्ट हान्नुहोस्। फेरि भेटौँला, बाई बाई, सी you साथीहरू।